हाम्रो मेन कन्भर्सेसन जुन छ त्यतातिर पनि जाँदैछौँ। सो मेबी ब्राइटर साइड हेर्ने कि अब होइन, ब्राइटर साइड हेर्दाखेरि अराउन्ड 38 इयर्स भयो नेपालमा सोसियल वर्क एजुकेसन स्टार्ट भएको, कतिपय प्र्याक्टिसेस भए, क्लोजली डेभलपमेन्ट सेक्टरसँग पनि काम गरियो।
हजुर।
त्यो सबैको चाहिँ अब इन्स्टिट्युसनलाइजेसन भइसकेको छैन। त्यही भएर त हामी प्रोफेसनल आइडेन्टिटीको कुरा गर्दैछौँ, प्रोफेसनल सोसियल वर्क छैन भनेर सोसियल वर्कको हिसाबले हेर्दाखेरि भनेपछि maybe it's the time right now होइन। अस्ति मैले एउटा एकदम पोजिटिभ रेस्पोन्स पाएँ कि यसमा अब त बल्ल गोल्डन एज हो सोसियल वर्कको हिसाबले हेर्ने हो भने प्रोफेसनलाइज गर्नको लागि कतिपय काम भयो। अब चाहिँ बिस्तारै मेबी हामीले अहिले जे गरिरहेछौँ रिफ्लेक्ट गरेर नि त हामी होइन।
हो,
सो त्यो रिफ्लेक्ट गर्दै हामीले रेकर्डिङमा राख्न सक्यौँ भने चाहिँ मेबी त्यसले अब आउने दिनमा चाहिँ राम्रो इम्प्याक्ट गर्छ। र अब हामीले फ्युचरै सोचेर गर्ने रेकर्डिङ भने त अब रिफ्लेक्सन जस्तो हुने भयो हाम्रो केसमा अहिले, तर रिसर्चमा इन्भेस्ट गऱ्यो भने पनि राम्रो इम्प्याक्ट हुन्छ भन्ने भयो। ओके, सो मोस्टली अब इन्टेलेक्चुअल काममा चाहिँ अलिकति इन्भेस्टमेन्ट गर्नुपर्ने भन्ने बुझेँ मैले।
एकदमै चाहिएको छ।
ओके, सो अब प्रणव सरलाई मैले सोध्नु पर्दाखेरि होइन, सरले पनि एकाडेमिकली पनि आफ्नो कन्ट्रिब्युसन दिइरहनु भएको छ, कतिपय ठाउँमा कतिपय क्याम्पेन्समा हामी सँगै पनि थियौँ होइन। त्यसरी हेर्दाखेरि अब प्रोफेसनल सोसियल वर्कको लेन्सबाट हेर्दाखेरि how long do you think it will take for social work to get professionalize in Nepal?
okay.
अहिले जुन हामी जस्तो ट्रेन्डमा छौँ नि होइन, त्यसरी हेर्दाखेरि सरको विचारमा चाहिँ कति समय लाग्ला जस्तो लाग्छ?
ओके, सो यस्तो छ, अब लाइसेन्स गतको कुरा गर्नुहुन्छ भने यसको छुट्टै छ मसँग यसको प्रस्ताव, मैले भन्नुपर्ने कुराहरू।
हजुर, राइट,
तर एज अ सोसियल वर्कर त कतिको सरलाई पनि थाहा छ, नगरपालिकामा अहिले सोसियल वर्कर भन्ने लिन थालिसकेको छ, अदालतमा लिन थालिसकेको छ होइन।
हो हो।
तपाईँको चाइल्ड कोर्टमा पनि अस्ति मैले गएर आफ्नो पनि साइकोलोजिस्टको अप्लाई गर्दाखेरि त्यहाँ सोसियल वर्कर पनि हुनुहुन्थ्यो होइन। अनि त्यसपछि जिल्ला अदालततिर पनि हुनुहुन्छ, सोसियल वर्करै भनेर राख्नु भएको छ।
सो यो मैले ठ्याक्क रोकेँ, यो जुन सोसियल वर्करै भनेर तोकिरहनु भएको छ नि, यसको क्लियर क्राइटेरियाहरू सेट छ?
क्राइटेरिया छ सर, तर त्यहाँ चाहिँ हामी जो एकाडेमिकल स्ट्रङ छ त्यो मान्छेले कम्पेयरै गर्नु भएको छैन क्या, दिनु नै भएको छैन क्या, अप्लाई नै गर्नु भएको छैन।
हजुर हजुर, ए ओके
सो अप्लाई नगरेर मेबी एक्सपिरियन्स गरेको मान्छेलाई नै एज अ सोसियल वर्कर तालिमको भरमा चाहिँ लिएको छ।
ओके, किनकि ट्रेनिङ्स पनि छ, नभएको होइन।
सो नाम नलिउँ, so that like few of my friends जसले पनि अहिले पनि गरिरहनु भएको छ, तर I really C like तपाईँले एकाडेमिकमा आउनुहोस्, पढ्नुहोस्, तपाईँ यत्रो एक्सपिरियन्स छ भने एकाडेमिक पनि स्ट्रङ बनाउँदै जानुहोस्।
हजुर हजुर, हो हो
मेरो बुझाइ चाहिँ एउटा चाहिँ एक्सपिरियन्सले मात्रै पनि हुँदैन, एकाडेमिक चाहिन्छ।
हो हो हो
It's more like a high, एउटा हायर कि डिग्री जस्तो पनि हो, तर डिग्रीले मात्रै पनि हुँदैन, दुइटै चाहिन्छ मेरो बुझाइमा चाहिँ होइन।
हो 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 हो, एक्सपिरियन्स पनि चाहियो, एजुकेसन पनि चाहियो।
यस, त्यसैले त इन्टर्नसिप चाहियो, अघि कम्युनिटीमा काम गर्नु पऱ्यो भन्ने मेरो भनाइ चाहिँ त्यो हो कि।
हो,
सो त्यो पार्ट मेजर भयो होइन।
ओके। अर्को मैले अस्ति यही कुरा भइरहेको थियो कि एकजना साथीसँग, अनि गभर्मेन्टमै अलरेडी कतिपय यस्तो संरचनामा यस्तो यस्तो ठाउँहरू रहेछन् जहाँ चाहिँ सोसियल वर्करले राम्ररी काम गर्न सक्छ एउटा पार्ट, र प्रोभिजन्स पनि छ, हामीलाई थाहा नै छैन, हामीले अवेरनेसमै काम गर्नुपर्ने रहेछ भन्ने एउटा इम्पोर्टेन्ट पोइन्ट थियो। तर कुरा गर्दै जाँदाखेरि जस्तो उहाँको आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ कोलाबोरेटिभ वर्कहरू हुन्छ नि, त्यसमा चाहिँ देखियो भने जस्तो आइएनजिओसले बरु आइडेन्टिफाई गरेको छ, त्यो कारणले आइएनजिओसँग गभर्मेन्टको कुनै कोलाबोरेसन हुँदाखेरि चाहिँ सोसियल वर्कर भन्ने पोजिसन क्रिएट गरेर राखियो for that certain project maybe होइन, एउटा सर्टन ड्युरेसनलाई होला। सरले भन्नु खोजेको चाहिँ त्यस्तो खाले कुरामा मात्र हो कि लिटरली नेपाल गभर्मेन्टले नै?
नेपाल गभर्मेन्टकै भित्रको काममा पनि छ सर होइन।
ओके ओके,
जस्तो तपाईँको अदालत भनेको त नेपाल सरकारकै भयो नि त, माताहत पनि भयो नि, प्रोजेक्टसँग छैन, अदालतले राखेको काममा पनि छ, नगरपालिकाको पार्टमा पनि होला, जुनमा चाहिँ तपाईँको प्रोजेक्टसँग अलाइनमेन्टमा होला, तर उसले जागिर खाँदाखेरि प्रोजेक्टबाट पाउँदैन कि, नेपाल सरकारकैबाट पाउँछ कि
हो। सो यसमा चाहिँ प्रोजेक्टसँग लिङ्क केही पनि कुरा भएन गभर्मेन्टले नै? ए गभर्मेन्टबाटै हुन्छ। ए ओके, सो गभर्मेन्टले चाहिँ त्यो स्तरमा चाहिँ आइडेन्टिफाई गरिसकेको छ।
गराएछ होइन। समाजसेवी भनेर उसले होइन, उसले दिएको छ दर्जा, तर समाजसेवीको विश्लेषण हामीले गर्न सकेका छैनौँ।
राइट राइट,
को चाहिँ हो त? तपाईँको एउटा यदि हाम्रोसँग राम्रो ऐन बनेको भए समाजसेवी यो हो भनिदिएको भए त तोकिन्थ्यो होला नि त, कुनै कानुन बनायो भए त।
हो। भनेपछि त्यहाँ चाहिँ क्वालिफिकेसनदेखि लिएर सबै कुरा
यस, त्यो छैन, शब्द छ, शब्दको विवेचना चाहिँ आफ्नो आफ्नो भयो, अर्थ भयो, त्यसमा स्पष्टीकरण माग्ने पनि कोही छैन, हेर्ने पनि कोही छैन।
हो, आफूले अर्थाए भयो। हो। अब चाहिँ त्यतातिर जाउँ त। सरले अघि इन्ट्रेस्टिङ कुरा गर्दै हुन्थ्यो, लाइसेन्सिङको व्यवस्था गर्नु पर्यो भने, किनकि हामीले सुरुदेखि नै यो कुरा गरि नै रहेछौँ, हाम्रो विद्यार्थीकालदेखि नै होइन, हामीभन्दा अगाडिदेखि नै हो खासमा, हामी त जोइन इन भएको हो नि त।
ओके, म पनि लागि परेँ, म पनि धेरै लागि परेँ बिचमा।
सो how about that होइन, किनकि ओके कन्टेक्चुअल छैन तर कन्टेक्चुअलाइज गर्न मिल्छ भन्ने पनि पर्सपेक्टिभ छ नि त हाम्रो त। सो त्यो साइडमा हेऱ्यो भने how necessary is it first of all होइन, कि लाइसेन्सकै व्यवस्था गरौँ सोसियल वर्कर्सको लागि, किनकि यसले भिजिबल इम्प्याक्टहरू दिन्छ भन्ने एउटा साइड छ। अनि if it is necessary how can we move ahead?
Okay, So एउटा चाहिँ सरले नेसेसिटीको कुरा गर्नुभयो होइन फर्स्टमा।
हजुर,
सो आवश्यकता छ, तर नेपालको समाजमा धेरै चाहिँ प्रायः हामी सबै चाहिँ समाजसेवी भन्ने जुन शब्द आयो, खासमा सर्भिस वर्कर भन्छु म चाहिँ अझै उहाँहरूलाई चाहिँ होइन, जसले चाहिँ समाजमा आउने चिजहरूलाई चाहिँ समाधानतर्फबाट लिएर आउँछ, जोसँग थ्योरी छैन, प्रोसेस छैन, आफ्नो तरिकाले उहाँले नेटवर्किङ गर्नुहुन्छ।
हो, हजुर हजुर, राइट, हो, आफ्नो कन्टेक्स्ट अनुसार,
यस, त्यो चाहिँ कल्चरले पाएको then हो, हाम्रो कल्चरले पाएको then हो।
हो हो हो,
त्यसमा हामीले त्यसमा पनि सोसल वर्कर र उसको विभाजन गर्नुभन्दा पनि त्यसलाई चाहिँ कल्चरको then हो भनेर चाहिँ संस्कृतिको तरिकाबाट हेर्नु पर्यो।
सँगसँगै जानु पऱ्यो, हो हो,
जहाँ जतिखेर जस्तो भए पनि हामी एकदम हम्बल छौँ, हामी हरेक कुरामा लोभ लालच राखेर गर्दैनौँ काम, होइन।
गर्दैन, हो,
सो त्यो एउटा पार्ट भयो। अब त्यसलाई सोसल वर्करको दर्जा दिने कि नदिने, यो चाहिँ विश्लेषणको कुरा हो सर। यो चाहिँ म भन्दा नि अझै मेरो दिग्गज गुरुहरूले नै आएर विश्लेषण गरेर चाहिँ यसलाई चाहिँ प्रमाणित गरेर छोडिदिएको भए आज हामीले त्यो भार चाहिँ लिइरहनु पर्ने थिएन भन्ने मलाई चाहिँ लाग्छ।
हो हो,
तर सिन्स अब सबैको यो एउटा कमन प्रब्लम आइसकेको छ, यसलाई चाहिँ अब के चाहिँ गर्न सकिन्छ?
हो हो,
मैले यदि म चाहिँ पोलिसी लेभलमा मैले काम गर्न पाएको भए चाहिँ यसलाई चाहिँ पहिले सुरु जति पनि इन्स्टिट्युसनहरूमा पढाइ हुन्थ्यो सबैजनाले ल्याएर चाहिँ एउटा स्टेक होल्डर मिटिङ गर्नु नेसेसरी छ, होइन।
हजुर,
म जस्तो अघि मैले भने अदालतमा छ भने अदालतले कुन तरिकाले सोसल वर्कर भन्छ त एकचोटि अदालतको मान्छेले आएर बोलिदिनु पऱ्यो नि त।
हो हो
टियुले सोसल वर्कर प्रड्युस गर्दै गर्दाखेरि वर्षौँदेखि एमएसडब्ल्यू प्रड्युस गर्दै गर्दाखेरि उसले कस्तो खालको चाहिँ बनाउन खोज्या हो त, त्यो उसले भनिदिनु पऱ्यो, होइन।
हो हो
अब पियुको पनि फ्यु कलेज कादम्बरीले पढाइरहनु भएको छ, होइन।
हो,
सो भनिदिनु के उसले त बन्द गरिसक्यो अहिले पछिल्लो समय, सिन्स टियुले नै एक वर्षको नै कोर्स बेस लिएर आयो भने बन्द गर्यो, तर चल्न सकेन त्यो फेरि प्रोग्राम, त्यो प्रोग्राम सस्टेन भएन नि हजुरको।
अह अह,
प्राइभेट कलेजमा दिएको थिएन, सरकारी क्याम्पसमा दिएको थियो, सबै कलेजमा मजाले सस्टेन गर्न सकेन।
हो,
सोसल वर्कर मात्रै भएको 4 वर्षै सोसल वर्कको कोर्स सस्टेन गर्न सकेको छैन मजाले, होइन।
राइट, कोर्स, अह अह,
सो त्यसले गर्दा हाम्रो पपुलेसन जुन तरिकाको एकदमै फ्लोरिस भएको थियो कम भइसक्यो।
हो
किन कम भयो भन्दा यो हाम्रै कामको कुरा हो, होइन। हामीले नै देखाउन सकेनौँ, फ्युचर देखाउन सकेनौँ, हामीले लाइसेन्स दिन सकेनौँ, लाइसेन्स भन्दा पनि जब दिन सकेनौँ, होइन।
हो हो हो
लाइसेन्स बिनाको त अरू पनि पढाइ छ, तर जब त छ नि त लाइभलीहुडमा, यस सबै कुरामा।
हो, लाइभलीहुडको अप्सनको हिसाबले दिन सकेन।
आखिर गएर सोसल वर्करकै दर्जा नदिकन अरू चिजमा काम गर्नुपर्छ भने किन यो सब्जेक्ट पढ्नु पर्यो, एउटा कुरा।
हो हो हो
सो त्यसले गर्दाखेरि अब यसमा प्रब्लम मैले हजुरलाई देखाएँ।
हो,
सोल्युसनको रूपमा चाहिँ हामीले सबैलाई स्टेक होल्डरको एउटा मिटिङ कन्डक्ट गरेर चाहिँ कस्तो चाहिँ हुनुपर्छ, जस्तो नेपालमा I guess initiation लिएर सबैलाई राखेर कुरा गर्नु पर्यो, होइन भने लबी गर्नु पर्यो, सरकारसँग वार्ता गर्नु पर्यो, प्रस्ताव राख्नु पर्यो, होइन।
अँ, हो
सधैँ मार्कामा चाहिँ विद्यार्थी मात्रै परेर त हुँदैन, होइन।
हो हो
सो यदि इनिसिएसन लिन आएको छ भने तिमीले आफ्नो मेम्बरसिप बढाऊ, सबैलाई राख, त्यो अनुसारको सबैको भोइस बनेर अगाडि कुरा गर, वार्ता गर, होइन, प्रस्ताव राख।
हो हो
अनि I guess यसपालि त धेरै हाम्रो माननीयहरू पनि सोसियोलोगबाट हुनुहुन्छ, सो उहाँले त मर्का बुझ्नु भएको छ, होइन।
हो, हुनुहुन्छ,
सो उहाँले मर्का बुझ्नु भएको छ भने चाहिँ उहाँहरूसँग प्रस्ताव लाने राख्ने, त्यहाँ पनि विभाग होला, विभागमा गएर दर्ता गर्ने। सो अब त्यो प्रोसेसमा जानु पऱ्यो क्या।
हो
समस्या समस्या समस्यामा मात्रै हामी अड्क्यौँ क्या, समाधान चाहिँ कसरी हुन्छ, एक यो हुन्छ, दुई यो हुन्छ, तिन यो हुन्छ भनेर हामी विद्यार्थीलाई चाहिँ क्लासमा चाहिँ पढाउँछौँ, तर त्यो पढाउँदाखेरि चाहिँ त्यो चिजमा चाहिँ हामीले पनि फलो गरिदिउँ भने 1 2 3 गरेर
हो, समाधान, हो। र I think यो जति पनि सल्युसन्स हामीले देखिरहेछौँ नि त्यो चाहिँ प्र्याक्टिकलै छ जस्तो पनि बुझिन्छ है।
प्र्याक्टिकल छ सर। हुने नहुने तिन टुङ्गो लाग्छ क्या, यत्रो ऊ नै हुँदैन क्या, यत्रो वर्षको ऊ नै छैन क्या।
हो हो
इनिसिएसन नलिँदाखेरि कसैको फाइदा छ कि?
हो, राइट राइट,
म त आजकल त्यसरी नै सोध्छु क्या सर, नलिँदै गर्दाखेरि फाइदा को कसलाई छ, होइन?
हो
किन नलिदिएको त अहिलेसम्म, होइन? सो त्यस्तो चिजहरू पनि हेर्नु पऱ्यो क्या।
हो,
सो सोसल वर्कर भन्नलाई जस्तो म एउटा इक्जाम्पल दिन्छु सर, हामीले ब्याचलर्स पढिसके पछाडि सोसल वर्करको दर्जा दिने हो भने त्योभन्दा मुनिलाई के गर्ने, कसरी कसरी राख्ने, होइन?
अँ अँ हो हो,
सो या मास्टर्स गरिसकेकोलाई चाहिँ सोसल वर्करको दर्जा दिने, होइन?
कामको विभाजन गर्नु पर्यो।
होइन, जस्तो हामीले पढ्दाखेरि बिएको कोर्स पढेको, जसमा एउटा मेजर सोसियल वर्क थियो, एउटा मेजर साइकोलोजी, दुइटा त मेजर गराएकै छ उसले।
हो, भनेपछि उसलाई साइकोलोजीको ग्रेजुएट भन्ने हो कि सोसियल वर्कको ग्रेजुएट भन्ने त होइन, कन्फ्युजन।
सो मैले कुनको दर्जा पाउने? यस, आफ्नो आफ्नो विश्लेषण यहाँ पनि आयो होइन, बुझ्नुभयो नि।
हो,
सो यो दर्जाहरू चाहिँ त्यो चाहिँ तिनै डिक्लेयर हुनुपर्छ जस्तो लाग्छ मलाई certificate.
भनेपछि I think what you trying to say is डिफाइनै राम्ररी भएको छैन।
यस, सो पढाउनु पढाइयो, काम कुरो सबै चिज भयो, डेफिनेसन हामी पढाउने मान्छेलाई पनि क्लियर आउट गर्दै छैन अहिलेसम्म होइन।
हो
जस्तो मैले चाहिँ भन्ने गर्दा तिमीले बिए पढायो भन्छु म स्टुडेन्टलाई, ब्याचलर इन आर्ट्स हो, मेजर चाहिँ तिम्रो दुइटामा छ।
हो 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 हो।
सो आइदर it's social पनि भयो, साइकोलोजी।
अब आइडियली त हो नै त्यही होइन।
यस,
सिस्टमेटिकली हामी हेर्छौँ भने जुन हिसाबले युनिभर्सिटीहरूले कोर्सेस दिइरहेछन् त्यो नै ट्रुथ हो।
तपाईँको सर्टिफिकेटमा तपाईँलाई कहाँ बिएसडब्लु लेखा हुन्छ, कहाँ साइकोलोजी लेखा हुन्छ त?
हो, हुँदैन।
हजुरको हामीले आउने ट्रान्सक्रिप्टमा त त्यहाँ ब्याचलर इन आर्ट्स लेखा हुन्छ त।
हो, त्यही नै हो।
सो हामीले पढाएको डिग्री बिए हो होइन, पहिले पहिले पढेको डिग्री बिए हो। सो अहिले स्टुडेन्टले पढायो भने त्यही नै हो
सो त्यही नै हो, त्यही नै हो। नेपालमा I think एउटा मात्र छ।
कोर्स, बिएसडब्लुको कोर्स एउटा मात्रै छ।
अनि I think ऊ पनि छ कि जुन कुरा हामी सल्युसन भनिरहेछौँ प्र्याक्टिकल पनि छ, एट the same time ल यो चाहिँ राइट हो अथवा रङ हो भनिदिने I think अब चाहिँ हामीसँग ह्युमन रिसोर्स पनि छ
छ।
होइन, त्यतिको दक्षता भएका व्यक्तिहरू पनि हुनुहुन्छ। कतिजना चाहिँ विदेशमा पनि हुनुहुन्छ होला, त्यो अर्को पार्ट भयो, तर अहिलेको जमानामा इनपुट दिन सक्ने अवस्थामै हुनुहुन्छ जस्तो लाग्छ। सो अहिले भनेपछि हामीलाई अलिकति मैले सोच्दाखेरि I think we need to pull it all together भन्ने जस्तो लाग्यो।
मलाई चाहिँ नेतृत्वकै खाँचो छ जस्तो लाग्छ क्या।
छन् चाहिँ छ, सबैतिर छरपष्ट हुँदै गयो।
छ, नेतृत्वको खाँचो छ क्या सर। फेरि कस्तो खालको नेतृत्व छ भन्दा चाहिँ हाम्रो समाजमा अब आदेश सरले राम्रो काम गर्नुभएको छ भने उहाँलाई प्रेज गर्ने होइन क्या, उहाँको चाहिँ कुरा चाहिँ काट्ने चाहिँ बानी छ क्या हाम्रो।
हजुर,
यो चाहिँ व्यक्तिगतमा जाँदै गर्दाखेरि चाहिँ सो यो फिल्डमा पनि त्यस्तो चिज पनि अलिक बढी छ क्या।
हजुर,
जस्तो यहाँ त हामी आफैभित्रमा फुटिराख्यो भने चाहिँ त्यो बनाउँछ कसरी त? पहिले त आफ्नो घर पहिले हामीले बनाउनु पऱ्यो क्या, घरभित्रको पहिले घर झगडा सुल्झाउनु पऱ्यो, मिल्नु पऱ्यो, झगडा छैन भने यहाँ मिल्ती गरेर बाहिर निक्लिनु पऱ्यो, अनि पो बाहिर अरूले पनि पत्याउने बाटो हुन्छ त।
राइट, हो हो हो। ए
सो आफ्नो फिल्डमा चाहिँ त्यो चिज पनि अलिकति मेजर चाहिँ मैले चाहिँ लागेको।
भनेपछि सरले देख्दाखेरि मेबी देयर्स अ त्यो अलि डिभिजन जस्तो पनि देख्नुहुन्छ।
I really find division होइन, जस्तो इन टर्म अफ कम्पिटेन्सको कुराहरू आउन सक्छ होला, कामको कुराहरू आउन सक्छ होला। मेबी त्यहाँ तपाईँको मैले अघि पनि भने यदि हाम्रो लाइसेन्स भएको यहाँ दर्जा अस्ति नै बनिसक्थ्यो कि, जस्तो मैले हजुरलाई हेर्ने दर्जा नै बेग्लै हुन्थ्यो, मेबी वरिष्ठ सोसल वर्कर हुनुहुन्थ्यो कि काम गर्दै गर्दाखेरि वर्षौँदेखिको तपाईँको फिल्डमा होइन, नयाँ आउने इमर्जिङलाई भर्खर सोसल वर्कर हुन्थ्यो कि उनीहरूलाई हेर्ने, सो उसले त्यहाँ आफै पाउँथ्यो क्या।
हो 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 हो।
सो उसले र हजुरले पाउने त्यहाँ बिचको ग्यापै त्यहाँ नहुँदै गर्दाखेरि आइडेन्टिटी क्राइसिस पनि एकदम बढी छ जस्तो लाग्छ मलाई यो फिल्डमा।
सो अहिले यो आइडेन्टिटी क्राइसिस भन्ने टर्मले पहिलाको जति अटेन्सन चाहिँ नपाएको चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि, किनकि not much people are talking about it होइन। It's not that म चाहिँ अब म छैन भन्न मिल्दैन नि त, म त यही सेक्टरमा छु होइन, म आफैले पनि पर्सनली फिल गरेँ maybe we are not talking much much about it, त्यसले अटेन्सन नपाएर होइन, त्यो पर्टिकुलर टर्मले आइडेन्टिटी क्राइसिसले। तर वाट सरले भनेको कुरा चाहिँ के अङ्कित हुँदैछ यहाँ भन्दाखेरि यो सिरियस कुरा चाहिँ हो है, सिरियस कुरा चाहिँ हो। Maybe we have stop talking about it. थाकेको हो त हामी, के हो खासमा? यसरी यसरी हेर्नु मिल्छ?
ओके, थाकेको भन्दा नि जस्तो मैले चाहिँ भने नि सर, हामी लागिराख्ने चाहिँ योद्धाहरू चाहिँ कमी छ जस्तो लाग्छ क्या। कि त नयाँ योद्धा हामीले बनाउनै सकेनौँ होइन, हाम्रो मेबी हाम्रो सिपमा हाम्रो सिकाइमै हामीले चाहिँ योद्धा अब जस्तो हामीलाई योद्धा पहिले बनाइयो लागि त परेको छ नि त अहिलेसम्म।
हजुर, हो हो,
सो हाम्रो नयाँ जेनेरेसनलाई त्यो पनि भयो। अर्को चाहिँ नयाँ जेनेरेसनको मेबी इन्ट्रेस्टभन्दा बियोन्डै गइसक्यो कि।
रियालिटी सिफ्टमा आउन सक्छ।
यस, Because they need एकदमै क्विक एक्सन चाहिन्छ कि अहिलेको जेनेरेसनलाई फ्याट्ट अहिले नै चाहियो क्या।
हो
There is no patience, सबैलाई भन्न मिल्दैन, तर अलिकति पेसेन्स कम छ। त्यो पेसेन्स उनीहरूको मात्रै होइन, हाम्रो पनि कम भएको छ होइन।
हो हो
यो पेसेन्स चाहिँ तपाईँको ग्याजेट्सहरूले चाहिँ हामीले त्यस्तो बनाइदिइसकेको छ कि एकदम क्विक। भनौँ न, हामी जमानामा नेट कनेक्सन हुँदा नि 2 मिनट 3 मिनटसम्म नै होल्ड गर्थ्यौँ सबै चिज।
हो
अहिले एकदम क्विकमा एक सेकेन्डमा भएन भने इरिटेसन्स लाग्न थालेको छ।
हो हो
हामीमा यति चेन्जेस भएको छ, नयाँ जेनेरेसन हामीले ब्लेम लाउने कुरो पनि भएन।
हो हो।
सो यो चाहिँ तपाईँको टेक्नोलोजीले, मोडर्नाइजेसनले पनि हामीलाई चाहिँ प्रभाव पारेको छ क्या।
भनेपछि लाइफस्टाइल हेज चेन्ज, भनेपछि हाम्रो अप्रोच पनि चेन्ज हुनु पर्यो।
यस, हाम्रो अप्रोच, हाम्रो कोर्सेस, हाम्रो डिजाइनिङ सबै चिज सिफ्ट हुने, प्याराडाइम चेन्ज हुने बेला भएको छ।
अनि still we are fighting for the license जुन चाहिँ आइसकेकै छैन। चेन्ज कहिले गर्ने, अपग्रेड कहिले गर्ने?
ओके, सो यसलाई चाहिँ यसरी सोधेँ मैले एउटा सिधा प्रश्न, होइन? सरले के के चाहिँ ठिक देख्नुहुन्छ? पहिला लाइसेन्स आएको ठिक कि होइन, हामीले यो तौर तरिकामा चेन्ज ल्याएको ठिक हो सुरुमा चाहिँ?
यसो कानुन बनिसकेपछि सबै चिज ठिक हुन्छ भन्ने मेरो बुझाइ हो, होइन? पहिले पोलिसी बन्नु पर्यो।
हो।
पोलिसीलाई चाहिँ अघि मैले भन्दैछु, स्टेक होल्डर्सको सबैको मिटिङ गर्नु पर्यो।
I think we have good enough input दिने मान्छेहरू हुनुहुन्छ।
पोलिसी लेभलमा काम गरिरहेका मान्छेहरू छन्, होइन? सो पहिले पोलिसी बन्नु पर्यो। पोलिसी बनिसकेपछि त्यसलाई ऐनमा सिफ्ट हुन्छ। त्यो कानुनमा दर्जा पाउँछ। दर्जा पाउने त्यो कानुन त फलो गरेपछि सबैको त्यो बन्दै जान्छ।
गर्नै पर्यो।
त्यस पछाडिको भित्रको अब कसलाई के दिने, कुन पोजिसन लिने, कति वर्षदेखि प्र्याक्टिसलाई लिने, लाइसेन्सलाई एक्जाम लिने नलिने, त्यो समितिले गर्छ, त्यहाँभित्रको काउन्सिलले गर्ला, होइन?
हो हो
त्यो चिज हामीले अहिले नै त्यही गरेर हामी त्यहाँसम्म पुग्ने होइन क्या। त्यो चिज चाहिँ पहिले पोलिसी बनोस्, पोलिसी बने पछाडि ऐनमा आओस्, होइन? अन्त तपाईँको बल्ल कानुनमा सिफ्ट भएपछि बल्ल त्यो चिज चाहिँ लेखिसके पछाडि हामीले त्यसलाई मान्ने हो क्या सर। अनि त्यस पछाडि यस्ता आन्तरिक कुरा चाहिँ अनि मिलाउने हो। तर हामी यसमै अल्झिराख्यौँ कि त्यो माथिसम्म पुग्नै सकेनौँ कि।
हो, अब यो गर्दै गर्दाखेरि मैले छलफल गरेर आउँदा पनि हामी as in social work sector नै भनौँ, होइन, एजुकेसन त पायौँ, तर हामीले कतिपय ठाउँमा ठ्याक्क रिफ्लेक्ट गराउने कि एज इन एभिडेन्ट बनाउने कुराहरू देखाउन सकेनौँ भन्ने पनि एउटा पर्सपेक्टिभ छ।
जस्तै?
अब बुझ्न चाहिँ के पनि बुझाएछ भने यसले त सफ्ट पार्ट्समा काम गर्छ नि त, एउटा बिल्डिङ बनाएको जस्तो ल यो बन्यो अनि यहाँ छ भन्न त सकिँदैन, it will take time भन्ने हो। So after 38 years of educating, होइन, सरले लाइसेन्सिङको कुरा गर्नुभयो जस्तै भन्दाखेरि चाहिँ एभिडेन्ट हुने कुरा मेबी प्रोफेसन नै होला कि, होइन? हामीले चाहिँ अझै पनि के गरिरहेछौँ भन्दाखेरि त्यो फेरि दुईवटा मत छ यहाँ, त्यो क्ल्यारिटी नहुनुको कारणले नै हामी छलफल गरेर होइन। डेभलपमेन्ट सेक्टर र सोसियल वर्क भने टोटली फरक हो भन्ने भ्यू पोइन्ट पनि छ नि त। सो त्यही एभिडेन्ट नभएको एभिडेन्स नै यो हो नि त, होइन? ल्याक अफ डेफिनेसन चाहिँ हामीले डिफाइन गर्न पनि पर्ने आवश्यकता त बुझियो, डिफाइन गर्नुपर्ने ठाउँमा अलिक बढी एफर्ट लाउनु पर्ने हो कि भन्ने पनि भ्यू पाएँ कि मैले चाहिँ। सो मैले भन्नु खोजेँ बुझ्नुभयो सरले?
I get.
होइन, सो त्यो एभिडेन्ट हुन नपाएको अवस्थाले गरेर पनि यो डिफाइन गर्न नसकेको हो कि हामीले भन्ने पनि छ कि एउटा भ्यू चाहिँ, because social work खै त कसरी के त हुन्छ नि, रेकर्डिङ ल नि त अघि हामीले गरेको कुरा, होइन, रेकर्ड्स हेरौँ न त भन्यो भने त्यो पनि एभिडेन्ट छैन, होइन? अनि सोसियल वर्क चाहिँ ल यो पार्टमा चाहिँ ठ्याक्कै देखिन्छ है भन्ने पनि नरहेछ कि। अस्ति मेरो एउटा कन्भर्सेसनमा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि त्यस्तो अघि भने नि संरचनाहरू चाहिँ रहेछ, होइन, खालि लुकेर बसेको रहेछ कि, काम पनि भइरहेछ फेरि, होइन? तर कतिपय केसमा म आफै 15 वर्ष भयो, होइन, एजुकेट गरिरहेको मान्छेहरूलाई, सोसियल वर्कको प्र्याक्टिकल्सको मैले छलफल गरिरहेको, होइन, कतिपय क्याम्पेन्समा म आफै पनि एङ्गेज भएको, मलाई पनि थाहा रहन्छ। भनेपछि जसले चाहिँ भनिरहेछ नि ओके सोसियल वर्क प्रोफेसनल हुनुपर्छ, उहाँहरूलाई पनि क्ल्यारिटी नभयो कि त्यही सिचुएसनले गर्दाखेरि हामीले राम्रो डिफाइन गर्न नसके हो त भन्ने एउटा प्रश्न चाहिँ मलाई आफै लाग्यो कि हो। So how do you see that as, होइन? किनकि अघि सरले भने जस्तो संरचनामा छ कि कतिपय ठाउँमा त्यस्तो पोजिसन्स छ, होइन, कतिपय ठाउँमा त्यस्तो कामहरू भइरहेछ जसले चाहिँ सोसियल वर्कलाई एभिडेन्ट बनाउँछ। रोल्सको कुरा हामी गर्छौँ भने यो ठाउँमा चाहिँ सोसियल वर्कको रोल त एकदम मजाले क्लियर छ हेर्नुहोस् त भन्ने मान्छेहरू छन् कि, होइन, तर त्यो अवेरनेसै छैन। So is that, do see that as a situation जसले गर्दाखेरि चाहिँ हामीले क्लियर डिफाइन गर्न नसके?
ओके, सो अघि रोलको कुरा गर्दै गर्दा अब अघि सरको इक्जाम्पलमै जान्छु म।
हजुर।
जस्तो बिल्डिङ बन्छ, होइन, एउटा मैले अस्ति एकजना ठ्याक्कै प्रोजेक्टको नाम नलिउँ,
हजुर। हजुर।
ठुलै प्रोजेक्टमा काम गरिरहेको मान्छे मैले भेटेँ, सरकारी निकायको, होइन?
हजुर।
सो उहाँले के भन्नु भने म त आर्किटेक्चर हो, म आर्किटेक्चर हो सर, तर तपाईँ जस्तो समाजमा के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ मलाई अलिक कम नलेज होला हजुरभन्दा।
हो।
मैले बिल्डिङ बनाउन सक्छु होला, बाटो बनाउन सक्छु होला, तर मान्छेको के चाहिन्छ त, कहाँ एउटा समाजमा एउटा कल्चर पनि बुझ्नु निस्किन्छ क्या।
हो। हो।
तपाईँ बिल्डिङ बनाउनु छ, तपाईँ एउटा कोलोनी बनाउनु छ, त्यो कोलोनीमा के के चाहिन्छ भन्ने कुरा चाहिँ त्यो कल्चरले डिफाइन गर्छ।
राइट राइट राइट
होइन? सो त्यहाँ जस्तो त्यो कल्चरलाई त कल्चर पढेको स्पेसलिस्ट चाहियो नि त।
हो हो।
होइन? त्यस्तै गरेर हरेक चिजलाई त्यहाँ लाइफमा आउने बाधाहरूमा त केस हुन्छ त सर, ग्रुप हुन्छ, समुदाय हुन्छ, त्यसलाई म्यानेज कसले गर्छ त?
हो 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 हो,
टेक्निकल र एआईले मात्रै त पुग्दैन नि त।
सम्भव छैन।
सो त्यहाँ चाहिन्छ सोसल वर्कर, होइन?
हो
केस म्यानेजरको रूपमा चाहियो, ग्रुप म्यानेजरको रूपमा चाहियो, होइन, काउन्सिलरको रूपमा चाहिएला।
हो
सो अब त्यो चिज चाहिँ, त्यो चित्रण चाहिँ हामीले देखाउन सक्नुपर्छ।
हो,
पढाएछौँ हामीले, यो फिल्डमा हामी अगाडि बढ्छौँ भनेपछि त्यो देखाउने कर्तव्य पनि हाम्रै हुन्छ जस्तो लाग्छ।
हाम्रै हुन्छ।
नयाँ फ्युचरलाई पनि हामीले समावेश गराएर जानुपर्छ होला त्यहाँबाट, मलाई चाहिँ त्यस्तो लाग्छ है सर।
सो हामीले त्यो एभिडेन्ट, हामीले भन्दाखेरि हामी होला, हामीभन्दा अगाडिको जेनेरेसन होला होइन, त्यो एभिडेन्ट बनाउन नसक्नको कारणले चाहिँ आइडेन्टिफिकेसन हुन नसकेको हो त।
मेबी अब यसलाई चाहिँ हेर्दाखेरि चाहिँ यहाँ ठुलो भिन्नता चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ सब्जेक्ट बायस चाहिँ म एकदमै भेट्छु क्या।
त्यो भ्याल्यु त हुन्छ नि त।
ठुला प्रोफेसर्सहरूमा पनि कहिले काहीँ देख्छु, उसमा पनि देख्छु, होइन? एउटा सब्जेक्टले अर्को सब्जेक्टलाई चाहिँ एकदमै इग्नोर गर्ने, अन्डरस्टिमेट गर्ने। सो एसेन्स बुझाउनलाई चाहिँ यो अन्डरस्टिमेटले पनि हामीलाई अलिकति ठुलो धोका दियो जस्तो लाग्यो क्या। सब्जेक्ट आयो सोसियल वर्कर भनेर, तर समाजै पहिले सुरु आफैमा स्ट्रङ छैन। हाम्रो समाजमा डिसिप्लिनमा बल्ल बल्ल लजहरू फलो गर्दैछौँ, सबै चिज छ। तर सोसियल वर्करको पाथ भनेको चाहिँ सबै चिज एउटा फङ्सन अलिकति सेप हुँदै गएपछि त्यसलाई चाहिँ हामीले मजाले एड्रेस गरेर काम गर्न सजिलो हुन्छ। त्यो लेभलको त्यसरी बनाएको छ यो सोसियल वर्कको सब्जेक्ट चाहिँ मैले पढ्दै गर्दाखेरि चाहिँ।
हो हो
तर अब चाहिँ हाई टाइम, सबै चिज हाम्रो धेरै चिज लोकल गभर्मेन्टसँग कन्ट्रोलमा आइसक्यो।
हो हो
अहिले हेर्नुहुन्छ भने तपाईँको हरेक वडा कार्यालयमा एउटा सोसियल वर्कर राखेको हुँदैन, सबभन्दा बढी तपाईँको वडा कार्यालयबाट सुरु हुन्छ, होइन?
हो हो हो, सिटिजन्सको फर्स्ट गेटवे नै हो।
यस, फर्स्ट गेटवे त्यहाँ दुईजना सोसियल वर्कर राख नि, तिम्रो आधीभन्दा बढी समस्या त्यहीँ सकिन्छ, होइन?
हो, कमन छ।
सो त्यो चाहिँ हामीले पनि अब हाम्रो गुरुले हुनसक्छ र हामीले हुन्छ, त्यो पाथवे चाहिँ नेपाल सरकारलाई प्रस्तावना चाहिँ हामीले पनि दिन सक्नु पऱ्यो क्या, होइन?
ओके।
जसले चाहिँ राम्रोसँग बुझेको छ यो सब्जेक्टमा चाहिँ। सो यो चाहिँ स्टेक होल्डर एउटा मिटिङ गरेर माइनोरिटीहरू चाहिँ गरेर 1 2 3 बुँदाहरू लेखेर गएर हामीले पनि झकझगाउनु त पऱ्यो नि त। सो यहाँ चाहिँ तपाईँको एउटा छाताको रूपमा चाहिँ मैले चाहिँ आवश्यकता देख्छु। त्यो छाता दर्ते भए पनि भयो, नभए एउटा इन्फर्मल तपाईँको एक्सपर्ट्सहरू लिएर आएर टिमलाई मात्रै बनाएर पनि
राइट, इनिसिएट गरेर पछि फर्मलाइज गर्न मिल्यो।
त्यो पनि गर्नु मिल्यो। सो जसले चाहिँ नेपाल सरकारलाई चाहिँ यस्तो हुनुपर्छ है भनेर परिकल्पना त दिने हो सर, होइन?
हो
एनपिसीले तपाईँको 5 वर्षको उसले नेपालको यस्तो हुन्छ भनेर उसले एउटा प्लानिङ दिन्छ भने हामीले हाम्रो प्लान किन दिन सक्दैनौँ, होइन?
हो
सो त्यो भिजन दिएपछि बल्ल क्रिएट हुन्छ क्या। अनि त्यो आवश्यकता देख्छन्, दर्ता हुन्छ, काम हुन्छ, लाइसेन्स बन्ला, काउन्सिल बन्ला, होइन?
हो
क्याटेगोराइज होला लाइसेन्सको पनि, पिएचडी गरेरलाई के दिने, धेरै वर्ष काम गरे वरिष्ठ हुन्छ।
हो हो हो
सो त्यो चिजमा चाहिँ लबी नै हो, लबी नै हो, सरकारलाई देखाउने नै हो। काम गरेको पनि छौँ, अझै गर्नलाई नयाँ कि त कोर्स बन्द गर तिमी, होइन?
हो हो
म त त्यो पनि भन्छु क्या, कोर्स पढाएको छ, कोर्सलाई तपाईँले इन्साफ दिन सक्नुहुन्न भने यो कोर्स बन्दै गरिदेऊ, किनभने बच्चालाई बिचल्ली पार्ने काम गर्नु भएन नि त, होइन?
हो
बरु कोर्स बन्द गर, सक्दैन भने त्यो कोर्सले दिइसके पछाडि पढाइ थ्योरीमा मात्रै होइन, स्किल्समा पनि देऊ, सेभ गर, लाइसेन्स निकाल, उसलाई प्र्याक्टिस गर्ने ठाउँ पनि देऊ।
हो। यो एउटा एकदमै इम्पोर्टेन्ट पार्ट, ब्याचलर्स लेभल पुगिसकेको एकदमै प्रोडक्टिभ ह्युमन रिसोर्स हुन्छ होइन। उसले नलेज त पाउँछ, एब्जर्ब पनि गर्न सक्छ, तर उसले आफूले पढेको कुरा चाहिँ एभिडेन्ट बनाउन सकेन भने त्यो जस्तो डिमोटिभेटिङ चाहिँ केही पनि हुँदैन जस्तो बुझिन्छ नि त। सो यो पनि डिस्कसन भएको थियो कि लास्ट टाइम। सो एउटा सजेसन मलाई आएको एउटा सजेसन चाहिँ एकजना साथीले युनिभर्सिटी लेभलबाटै स्टार्ट गरे हुन्छ भन्ने कुरा गर्नुभएको थियो। सरले भने जस्तो त्यो जुन सङ्गठन छ त्यसमा त युनिभर्सिटीको ठुलो रोल हुन्छ नि त होइन। युनिभर्सिटीबाट नै पास आउट भइरहेछन् मान्छेहरू भनेपछि त्यो विज्ञहरू त त्यहीँ छन् होइन। भनेपछि उहाँहरूबाट एउटा सानो सरले अघि भने जस्तो बरु इन्फर्मल होस्, त्यसरी स्टार्ट गरेर त्यसलाई पछि फर्मलाइज गर्न सकिन्छ कि भन्ने सजेसन चाहिँ मैले अहिले रिकल गर्दा 3 जनाबाट पाएँ जस्तो लाग्यो। सरले पनि भनेपछि थपियो यो कुरा। ओके, सो अहिले आजको अब टाइम पनि लगभग भइसक्यो होइन। आजको कुरा समराइज गर्नु पऱ्यो भने चाहिँ मैले के बुझेँ भन्दाखेरि फेरि पनि हामीलाई एउटा अर्गनाइजेसन, एउटा स्ट्रक्चर चाहिँ चाहिन्छ नै होइन। त्यो चाहिँ मेबी नयाँ चाहिँ के भयो भन्दाखेरि सुरुमै फर्मल हुनु परेन, नेटवर्क जसरी काम गरे पनि भयो, पछि फर्मलाइज गर्न मिल्छ होइन, लफुल्ली मिल्छ होइन सर?
फर्मलाइज गरेर या माइनोरिटी एउटा उठाएर त्यसलाई चाहिँ एउटा कमिटी जस्तो फर्मेसन गरेर हामीले सिधै बरु नेपाल सरकारकै शिक्षा मन्त्रालयकै अन्तर्गतबाट यस्तो गर्नु पर्यो भनेर उहाँलाई नै एउटा चिठी काटेर दिएर यस्तो गर्नु, किनभने नेपाल सरकारले नेतृत्व लिनुभयो कि यहाँ प्राइभेट संस्था एनजिओ एनपिओले लिने होइन क्या अबको टाइम भनेको, कि त तपाईँको नेपाल सरकारले नै गर्नलाई सक्षम हुनुहुन्छ।
हो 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 हो
हाम्रो मन्त्रीहरू यसमा मजाले लागि पर्नु भएको छ, नयाँ नेतृत्वहरू होइन।
हो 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 हो।
मेबी यो कुरालाई उहाँले उठान गर्नु भने लिनु पनि हुन्छ जस्तो लाग्छ मलाई।
र सरको भनाइअनुसार चाहिँ मैले ठ्याक्क मलाई I think अलिक कङ्क्रेटाइज भयो कि आन्सर होइन, हामीले जे डिस्कस गरिरहेछौँ त्यसको एउटा पार्ट भनेको चाहिँ जस्तो सरकारमै पुग्यो भने, कुराकानी पुग्यो भने के पहिला भन्दाखेरि हजुर हजुर
पोलिसी पहिला, पोलिसी पहिला, पोलिसी पछाडि तपाईँको कानुन पहिला, त्यो भनेको ऐनमा त्यस पछाडि बन्छ क्या।
ऐन भन्ने
त्यो बन्नलाई उसले त्यसै इन्टरनेसनल स्टेक होल्डर्स ल्याएर लबी गराउँछ कि नेसनल गराउँछ कि त्यो उसको पनि पार्टमा आउँछ क्या।
हो हो हो
सो पोलिसी चाहिँ अब चाहिँ 1 2 3 यो गर्ने भनेपछि बल्ल स्टार्ट हुन्छ क्या।
हो र त्यो भन्न सक्ने, त्यो इनपुट दिन सक्ने दक्ष जनशक्ति हामीसँग हुनुहुन्छ।
त हुनुहुन्छ, प्रपरली हुनुहुन्छ।
सो हामी I think अहिले हाम्रो कुरा हुँदाखेरि मैले बुझेँ चाहिँ हामी नै कतिपय ठाउँमा चाहिँ अल्मलिएर बसिरहेको रहेछौँ भनेको सोसियल वर्क ग्रेजुएटहरू नै आफ्नो आफ्नै कुरामा अल्मलिएर बसिरहेको कि जस्तो पनि पाएँ मैले चाहिँ, मलाई चाहिँ त्यस्तो फिल भयो।
हामीलाई पढाएको। So this is what I said, like लेन्सले फरक पार्छ क्या सर।
हो हो हो
मैले भने नि त, मैले ल अलिकति पढेँ, पोलिसीको पार्ट मैले छर्लङ्ग भयो भने त के पनि छैन नि त, यो गर्नु पऱ्यो भने त।
हो ओके
उहाँले नयाँ हजुरले कानुन मन्त्रीले कि नयाँ कस्तो कुरा ल्याइदिनु भयो, तपाईँलाई कुनै चिजको समस्या छ, अनलाइन फर्म पनि छ, त्यहाँ गएर दर्ता पनि गर्न मिल्यो, गएर दर्ता गरौँ, यो चिजमा समस्या छ भनेर
हो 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 त्यो एकचोटि रेगुलेट हुन थालेपछि त काम सुरु भइहाल्छ।
सक्यो, दिएको छ भने चाहिँ हामी अगाडि कसरी बढ्ने भन्ने कुरा हो।
ओके, भनेपछि मेबी हाम्रै बुझाइमा चाहिँ अलिकति चेन्ज आउनु पर्यो। ओके, मैले चाहिँ त्यो पाएँ आज। Okay, so let's sum this up होइन सर, आजको यो कुराकानी भयो र मैले लास्ट एउटा पर्सनल्ली सोध्न खोजेँ सरलाई। मैले चाहिँ सरलाई पाएको ओके, विभिन्न ठाउँमा भेटघाट भयो, विभिन्न कार्यक्रममा पनि भेटघाट भयो, हामी सँगै पनि रह्यौँ कतिपय ठाउँमा। सर एक्टिभली लागि पर्नु भएको छ भन्ने मैले बुझेको छु। र मेरो क्वेसन चाहिँ अघि भने जस्तो थकाइ कतिको लागेको छ, अब हामी केही गरौँ त भन्यो भने सरको साथ छ कि छैन?
अभियसली छ। मैले कतिपय ठाउँमा आज पनि एउटा ठाउँमा सरलाई मैले भने अहिले प्रोजेक्ट अहिले नै बाहिर आउट नगरौँ।
हजुर।
सो जे काम गर्न लाग्छ त्यो चिजले चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ उसलाई चाहिँ एकदमै सजिलो हुन्छ क्या, कुनै पनि चिजबाट चाहिँ इन्फर्मेसन एक्सट्र्याक्ट गर्नलाई होइन।
हो
सो त्यस्तो काममा हामीले अहिले पनि मैले गरिरहेको छु। सो म अलिकति फ्री टाइम भयो भने चाहिँ कम्युनिटीमा इम्प्याक्ट हुने खालको प्रोजेक्टहरूमा चाहिँ मजाले either it's funding, it's not funding, volunteering होस्, टाइममा छुट्याएर दिएकै हुन्छ।
हो हो
हामीले त्यस्तै गरेर साइकोलोजीको पनि पर्सनहरू चाहिँ हामीले गरिरहेछौँ होइन। सो अभियसली why not, आफ्नो इन्साइट्सहरूमा जस्तो कुनै इन्साइट नम्बरहरू कानुनको पार्टमा चाहिँ म हेरिदिन्छु होइन, यो पर्सपेक्टिभमा चाहिँ यहाँ आउँछ, नेटवर्किङको पार्टमा म हेरिदिन्छु, त्यो गर्न सकिएला होइन।
हो हो।
सो त्यसमा गरेपछि किन नगर्न सक्नु?
Thank you so much. Thank you so much for being here.
Sure sir, thank you sir.